शब्दपाटी डिजिटल मिडियाले स्थानीय सरकारलाई बलियो बनाउन स्थानीय तहमा भएका गतिविधिलाई प्राथमिकता दिँदै आएको छ। यसका लागि हामीले नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहित वडाध्यक्ष तथा वडा सदस्यहरूसँगको कुराकानी निरन्तर प्रस्तुत गरिरहेका छौँ। जनप्रतिनिधिसँग शब्दपाटीको यो श्रृङ्खलामा यसपटक हामीले ललितपुर महानगरपालिका वडा नम्बर २४ का वडाध्यक्ष दिनेशजंग पाण्डेसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ वडाध्यक्ष पाण्डेसँगको कुराकानी।
गइरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्ते सबैजनालाई। लामो समयपछि तपाईँ लगायत मेरा वडाका सम्पूर्ण वडावासीहरूमा म सबभन्दा पहिले आज बिहानीको शुभ प्रभातसहित नमस्कार टक्र्याउँछु। हामीले नेतृत्व सम्हालेको 2 वर्ष बितिसकेको छ। यो 2 वर्षको समयमा हामीले भित्री बाटाहरू पक्की पार्ने सम्बन्धमा, सम्पदाका क्षेत्रमा र विभिन्न पूर्वाधार विद्यालयहरूमा का पूर्वाधारका समस्यामा धेरै फड्को मारिसकेका छौँ र तत्पश्चात हामीले यो आर्थिक वर्ष 2081-82 भर्खरै सुरु भएको छ र यस सन्दर्भमा म मेरा सम्पूर्ण वडावासी र सम्पूर्ण प्रभुत्व वर्ग, बुद्धिजीवी लगायत सम्पूर्ण सङ्घ संस्था, राजनीतिक पार्टीका साथीहरू समक्ष पनि म यो आर्थिक वर्ष 2081-82मा हामीलाई वडा स्तरीय बजेट हाम्रो आफ्नो ठाउँमा छँदैछ, 4 करोडको बजेट, र त्यो पश्चात हामीलाई महानगर स्तरीय बजेट, नगर स्तरीय बजेट र प्रदेश सरकारको बजेट र सङ्घको बजेट लगायत अन्य विभिन्न निकायबाट प्राप्त भएका बजेटको सन्दर्भमा म छोटोमा सम्पूर्णलाई के जानकारी गराउन चाहन्छु भने, सबभन्दा पहिला ललितपुर जिल्लाकै महानगरपालिकाको अझ विशेष रूपमा धापाखेलको पहिचानको रूपमा रहेको नागदह जुन प्राकृतिक ताल छ र त्यो तालको लागि हामीलाई काठमाडौँ उपत्यका प्राधिकरणबाट 10 करोडको वैदेशिक सहायता प्राप्त भएकोमा पहिलो चरणको 5 करोडको बोलपत्र आह्वान गरी र आह्वान गरिसकेपछिको अवस्थामा निर्माण व्यवसायीसँग कन्ट्याक्ट सम्झौता गरी काम सुरु गर्ने सिलसिलामा तयारी भइसकेको अवस्था छ। र त्यो पश्चात हाम्रो सबभन्दा महत्त्व र चासो र समस्याको रूपमा रहेको धापाखेलको मूल सडकको बारेमा पनि म सम्पूर्ण वडावासीलाई यो जानकारी, हामीलाई धेरै पहल गरिसकेपछि हामीले संघीय सरकार पूर्वाधार मन्त्रालय अन्तर्गत 1 करोड र सहरी विकास मन्त्रालय अन्तर्गत 1 करोड 53 लाख गरी 2 करोड 53 लाखको बजेट हामीलाई मूल सडकमा प्राप्त भएको छ र त्यसको टेन्डर प्रक्रियामा जानको लागि प्राविधिक टोली आएर काम सुरु गरिसकेको छ र त्यो बजेटको कार्य सञ्चालन भइसकेपछिको अवस्थामा हाम्रो समस्याको रूपमा र चासोको विषयमा रहेको मूल सडक साबिक वडा नम्बर साबिक धापाखेल 23, हालको 23 र 24 नम्बर वडाका बाँकी रहेका सम्पूर्ण भागहरू बाटो विस्तार र मुआब्जा नआउनुजेलसम्मलाई हामीले घरलाई नचलाइकन खाली भएका ठाउँमा हामीलाई बाटो विस्तार गरी कालो पत्र र ढलको कार्यसम्म गर्नको लागि हामीलाई सहज हुने कुरामा पनि म सम्पूर्ण वडावासीलाई विश्वस्त पार्न चाहन्छु। साथै उक्त रकममा नपुग भएका रकम हामीले यो पटक वडा स्तरीय बजेटबाट प्रमुख प्राथमिकताको रूपमा झन्डै 1 करोड पैसा वडा स्तरीय बजेट पनि हामीले मूल सडकको कार्यको लागि हालिसके पश्चात अब हामीलाई मोटामोटी 3.5 करोडको हाराहारीमा बजेट भइसकेपछिको अवस्थामा हामी सबैको सपना समस्याको रूपमा रहेको मूल सडक यो वर्ष यसले थुप्रै काचुली फेर्ने छ भन्ने कुरामा हामी विश्वस्त हुन म सम्पूर्ण वडावासीलाई त्यो जानकारी गराउन चाहन्छु। अर्को हामीलाई महानगरपालिकाबाट साबिक सुनाकोठी र धापाखेल अहिलेको वडा नम्बर 24 र 27 जोड्ने पक्की पुल र बाटो ढलान गरिसकेपछिको अवस्थामा त्यसको पनि बोलपत्र आह्वान गरी र निर्माण व्यवसायीसँग हामीले चाहिँ नि कन्ट्याक्ट गरेर त्यसको पनि अबको केही दिनभित्रमै त्यसको शिलान्यासको काम थालनी गर्ने तयारीमा पुगिसकेको छ। र अर्को चौतारो हर्सिदी साबिक वडा नम्बर 3 को लागि पनि कालो पत्र र ढलको कार्यको लागि 1.5 करोडको बजेट विनियोजित भई त्यसको पनि काम थालनी गर्नको लागि कन्ट्याक्टको अन्तिम चरणमा आइसकेको पनि मैले सम्पूर्ण वडावासीलाई म जानकारी गराउन चाहन्छु। र त्यो बाहेकको सवालका कुरामा हामीसँग थुप्रै सम्पदाको क्षेत्रमा सेता भैरव मन्दिरलाई पूर्णता दिने सवालमा महानगरपालिकाको सम्पदा क्षेत्रबाट 40 लाख रुपियाँ प्राप्त भएको छ। र त्यस्तै मूल सडकमा ढल व्यवस्थापन गर्नको लागि 20 लाख बजेट प्राप्त भएको छ। र त्यस्तै बाटो विस्तारमा 20 लाख र विभिन्न ठाउँको ढलको लागि 30 लाख र प्रदेश सरकारबाट माली गुठीको लागि 15 लाख रुपियाँ र डानीको डोल उत्तरतर्फको बाटो ढलानको लागि 15 लाख रुपियाँ पनि हामीलाई हाम्रा प्रदेशका सांसद मार्फत त्यो बजेट विनियोजित भएको हामीले जानकारी प्राप्त गरेको छौँ। यी सबै बजेटहरूले गर्दाखेरि अब हामीलाई मलाई लाग्छ वडा नम्बर 24 मा रहेका मुख्य समस्याहरू यो वर्षभित्रमा थुप्रै समस्याहरू समाधान हुने कुरामा हामी विश्वस्त छौँ। त्यसको लागि म सम्पूर्ण राजनीतिक पार्टीका साथीहरू र बौद्धिक जगतहरू, प्रबुद्ध वर्गहरू, सङ्घ संस्था लगायत सम्पूर्ण यो मूल सडकमा रहेका दायाँ बायाँका रहेका जग्गाधनी साथीहरूले पनि यो मूल सडक बनाउने सवालको कुरामा आफआफ्नो तर्फबाट प्रत्यक्ष अप्रत्यक्ष सबैले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र त्यसपछि हामी यो कार्यलाई अर्को वर्षसम्ममा कम्तीमा सम्पूर्ण बाटाघाटाहरू धुलो मुक्त र हिलो मुक्त बनाउने कुरामा हामी तपाईँहरू समक्ष यो प्रणका साथ प्रतिबद्धता म जाहेर गर्न पनि तयार छु।
अध्यक्षज्यूको कुरा सुन्दा चाहिँ के भयो भने विकास निर्माणको लगभग खोला नै बगेको अवस्था देखियो। अझै थप अब यो त भए सङ्घ र प्रदेश सरकारबाट प्राप्त भएका बजेटका आधारमा बनिरहेका विकास निर्माणका गतिविधि र महानगरपालिका पनि यहाँ हामीसँग स्रोत धेरै नै भएको महानगर अन्तर्गत पर्छ। त्यो महानगरपालिकाबाट पनि थप बजेट ल्याएर वडालाई अझै समृद्ध बनाउनेतर्फ यहाँको सोच कसरी अगाडि बढिरहेछ?
धन्यवाद। हामीलाई महानगरपालिका अन्तर्गत यस सम्बन्धमा मैले हाम्रा महानगरका पिता प्रमुख मेयर साहबसँग पनि हामीले यस वडाको मुख्य पहिचानको रूपमा पर्यटकीय धार्मिक स्थलको रूपमा रहेको, अझ यसको महत्त्व यो प्राकृतिक ताल हो, अन्त जस्तो पानी भरेर ल्याएर आर्टिफिसियल पोखरी पन्ड होइन, यो पोखरी होइन। र यो ताललाई जति राम्रो बनाउन सकियो, यसको प्रवर्धन र विकास जति गर्न सकियो, यो एउटा महानगरको एउटा गहना पनि भएको कारणले गर्दाखेरि अहिले भर्खरै यस आर्थिक वर्षको पहिलो कार्यपालिकाको बैठकबाट हाम्रा आदरणीय प्रमुखज्यूले जग्गा अधिग्रहणको सवालमा 30 मिटर जग्गा नागदहको सिमानाबाट 30 मिटरको जग्गा अधिग्रहण गर्ने जुन प्रस्ताव ल्याउनु भएको थियो र त्यो प्रस्तावलाई हामीले कार्यपालिकाको बैठकबाट र मेरो आफ्नै संशोधन प्रस्तावमा पनि कार्यपालिकाको बैठकबाट के पास भएको छ भने अधिग्रहण पहिलो प्राथमिकता होइन, 30 मिटर अधिग्रहण जग्गा अधिग्रहण गर्न खोज्नु त्यो सफलतातर्फ उन्मुख नहुने भएको कारणले गर्दाखेरि सबैलाई समेटेर र पोखरीको तालको जुन ROW भन्छ र त्यो बाटोको मापदण्ड छोडेर निर्माण कार्य गर्नको लागि मैले 6 मिटर, यहाँनिर 20 फिट भन्छ त्यसलाई, र 20 फिटको मापदण्ड राख्नुपर्छ भन्ने पोखरीको तालबाट र ती कुराहरू मैले संशोधनको रूपमा प्रस्ताव पेश गरिसकेपछि त्यो कुरा महानगरपालिकाबाट कार्यपालिकाबाट पास भएको छ। र त्यस पश्चात र त्यो लागू भइसकेपछिको अवस्थामा त्यस क्षेत्रभित्र रहने कुनै पनि जग्गामा 6 मिटर छोडेर मात्रै निर्माण कार्यहरू गर्न पाउने व्यवस्था हुन्छ। र त्यति भइसकेपछिको अवस्थामा नागदहको वरिपरि 6 मिटर खाली जग्गा भएको अवस्थामा नागदहको एउटा नागदहको चाहिँ नि पहिचान र नागदहको एउटा सौन्दर्य र हामीले रोजेको, हामीले खोजेको, हामीले चाहेको नागदहको त्यहाँका हरेक रूपान्तरका कुराहरूलाई हामीले सहज बनाउन सक्नेछौँ भन्ने कुराहरू मैले कार्यपालिकाको बैठकमा यसलाई संशोधन प्रस्ताव लगी।
र त्यसपछि महानगरपालिकाबाट मैले प्रमुखज्यूलाई अहिले तत्कालै महानगरपालिकाबाट नागको मन्दिरबाट पूर्वतर्फको कच्ची बाटोलाई पक्की पार्ने सवालको कुरामा बजेट विनियोजन गर्नको लागि र नागदहमा एउटा हरेक कार्यक्रमहरू गरिरहनुपर्छ र ओपन रूपमा कार्यक्रम गर्दाखेरिको अवस्थामा पनि सबैलाई आवश्यक पनि हो र त्यहाँ एउटा अहिलेको पुरातात्विक तरिकाले एउटा नागदह मञ्च निर्माणको लागि गरी जम्मा दुईवटा मैले योजना पनि कार्यपालिका बैठकमा पेश गर्दै मैले त्यो पत्र पनि महानगरका हाम्रा आदरणीय प्रमुखज्यूलाई मैले बुझाइसकेको छु। त्यो सवालमा प्रमुखज्यू पनि सकारात्मक रूपमा उहाँले जवाफ दिनुभएको छ। हामीलाई आशा र विश्वास छ यो महानगरकै एउटा प्रमुख गहना भएको कारणले गर्दाखेरि प्रमुखज्यूले यसमा पक्कै पनि ध्यान दिनुहुनेछ भन्ने कुरामा हामीले विश्वस्त भएका छौँ।
अब हामी वडा स्तरीय बजेटतर्फ नै केन्द्रित गरेर केही कुराकानी गरौँ। वडा स्तरीय बजेट भर्खरै पारित पनि भइसकेको छ, कार्यान्वयनको चरणमा पुगिसकेको छ। वडा स्तरीय बजेटलाई हामीले प्राथमिकताका क्षेत्र तय गर्दा कसरी तय गरेका छौँ?
धन्यवाद। हामीले वडा स्तरीय बजेटलाई यसपटक हामीले मैले अघि भनिहालेँ, हाम्रो प्रमुख समस्याको रूपमा रहेको मूल सडकलाई हामीले जसरी पनि हाम्रो कार्यकालमा यो सम्पन्न गरिसक्नुपर्छ। सधैँको यो समस्यामा वडावासीलाई राखिरहनु हुन्न भन्ने उद्देश्यका साथ वडा स्तरीय बजेट पनि हामीले प्रमुख रूपमा प्राथमिकताको रूपमा मूल सडकलाई नै हामीले दिएका छौँ। त्यसपछि मात्रै विद्यालय पूर्वाधारका विषयका कुरामा, सम्पदाका विषयमा र भित्री सडकहरू बनाउने सवालका कुरामा हामीले त्यसपछि अर्को दोस्रो प्राथमिकतामा हामीले त्यो गरेका छौँ। र त्यसको साथसाथै जनताको लागि, वडावासीको लागि सबभन्दा ठुलो चिज भनेको शिक्षा र स्वास्थ्य हो। शिक्षा र स्वास्थ्यको विषयको कुरामा हामीले स्वास्थ्य क्षेत्रमा हामीले गर्भवती तथा मातृ शिशु कल्याण अन्तर्गत गर्भवती महिलालाई, आर्थिक अवस्था कमजोर भएका गर्भवती महिलालाई अघिल्लो आर्थिक वर्षसम्म हामीले 2000 रुपियाँ दिँदै आएकोमा यो वर्षदेखि हामीले प्रति गर्भवती महिलालाई आर्थिक अवस्था कमजोर भएर यहाँ आउनुभएका गर्भवती महिलालाई पौष्टिक आहार स्वरूप हामीले 2500 दिने निर्णय गरेका छौँ। र त्यस्तै यदि कोही आर्थिकको अभावले, यातायातको समस्याको कारणले, यातायातलाई चाहिँ भुक्तानीको समस्याको कारणले कोही बिरामी हस्पिटलमा जान नसक्ने अवस्था नपरोस् भन्ने उद्देश्यका साथ हामीले यस वडा नम्बर 24बाट ललितपुरको कुनै पनि हस्पिटलमा लाँदाखेरि 1000 रुपियाँ बिरामीलाई दिने एम्बुलेन्स शुल्क र काठमाडौँको लागि 1500 रुपियाँ, भक्तपुरको लागि 2000 रुपियाँ दिने हामीले त्यो पनि हामीले स्वास्थ्य क्षेत्रपट्टि एउटा गरेको निर्णय हामीले त्यो निर्णय गरेका छौँ। त्यसको साथसाथै हामीले अब टोल टोलमा हाम्रा ज्येष्ठ नागरिकहरू जो शारीरिक अस्वस्थताको कारणले स्वास्थ्य केन्द्रमा जान सक्नुहुने छैन, त्यहाँ हामीले टोल टोलमा अब चाहिँ हामीले एउटा साधारण रोगहरू पत्ता लगाउने, अहिले सबैको सुगर र प्रेसर भनेको चिज प्रायःजसो अहिले वडावासीमा त्यो देखिने भएको कारणले गर्दाखेरि टोल टोलमा हामीले घुम्ती शिविरको रूपमा चाहिँ नि सुगर र प्रेसर जचाउने र विभिन्न आवश्यकता अनुसारका पाठेघर र त्यस्तै चाहिँ नि दन्त शिविर लगायतका शिविरहरूलाई पनि प्रमुख प्राथमिकताका साथ हामीले त्यो कार्यक्रमहरू हामीले यो यसपालिको वडा बजेटमा हामीले योजनाको रूपमा हामीले कार्यक्रम राखेका छौँ। र त्यस्तै शिक्षातर्फमा हामीले पहिलो निर्णयबाटै राखिएको कार्यक्रम एकजना विद्यार्थीलाई 20जना विद्यार्थीलाई आर्थिक अवस्था कमजोर भएका र ज्यानदार विद्यार्थीलाई प्रति विद्यार्थी 20जनालाई 10,000 दिने, त्यसलाई पनि हामीले निरन्तरता रूपमा लागिरहेका छौँ। र त्यस्तै सामुदायिक विद्यालयमा हामीलाई चाइना फाउन्डेसनले जुन दिउँसोको खाजाको व्यवस्था गर्दै आएकोमा हाल आएर अब चाइना फाउन्डेसनले त्यो कार्यक्रम यस वडामा नगरिकन अन्यत्र योभन्दा कमजोर आर्थिक अवस्था भएका वडा र क्षेत्रहरूमा पालिकामा लैजाने हामीलाई जानकारी प्राप्त भइसकेपछि हाम्रो वडामा रहेका दुईवटा सामुदायिक विद्यालयमा खाजाको व्यवस्थापनको लागि पनि हामी वडा कार्यालयले त्यो कार्यक्रम उच्च प्राथमिकता साथ हामीले राखिरहेका छौँ। त्यसको साथसाथै हामीले यो वडालाई अहिलेको प्रविधियुक्त तरिकाले बदलिँदो परिस्थिति अनुसारले सबै कुराहरू सिस्टममा चलाउनु पर्छ भन्ने उद्देश्यका साथ हामीले डिजिटल बडापत्र र डिजिटल हाजिरी र विभिन्न ठाउँमा नागदहको वरिपरि हामीले अहिले 4वटा सीसी क्यामेरा राखिसकेका छौँ। त्यो लगायत सडकका मुख्य मुख्य चोकहरूमा पनि सीसी क्यामेराबाट हामीले निगरानी गरिरहेका छौँ र त्यो पनि एउटा प्रविधिको एउटा उपज हो। र त्यस्तै डिजिटल हाजिरी लगायतका सबै कुराहरू प्रविधिबाट हामीले यो वडा कार्यालयलाई हामी अहिले यो नयाँ वडा कार्यालयमा हामी स्थानान्तर गरिसकेपछिको अवस्थामा त्यो सेवा र सुविधा हामीले जनतालाई दिँदै आइरहेका छौँ।
अघिल्लो आर्थिक वर्षमा वडा नम्बर 24 ले वडाभित्र बसोबास गर्ने, बाहिरबाट आउनुभएका र जसले उत्कृष्ट सेवा प्रदान गर्नुभएको छ अथवा वडालाई चिनाउन योगदान गर्नुभएको छ, यी लगायतका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम भनेर हामीले नोटिस निकालेका थियौँ। त्यो कुन चरणमा पुगेको छ?
धन्यवाद। हामीले अघिल्लो कार्यक्रम वर्षको कार्यक्रममै हामीले यस वडाभित्र रहनुभएका विशिष्ट श्रेणीका कुनै पनि विधामा विशिष्ट श्रेणी हासिल गर्नुभएका, चाहे प्रशासनिक, प्राविधिक, चाहे मेडिकल लाइनमा होस्, कानुन क्षेत्रमा होस्, चाहे खेलकुद क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस्, त्यो लगायत यो वडाभित्र रहेका विभिन्न उत्कृष्ट सङ्घ संस्था समूह लगायत र त्यस्ता खालका विधा हासिल गरेका व्यक्तिहरू र साथै यस वडामा तत्कालीन गाउँ पञ्चायतदेखि अहिले महानगरसम्म यो वडाको नेतृत्व गर्ने व्यक्ति या उहाँका परिवारलाई सम्मान गर्ने कार्यक्रम हामीले यो भदौभित्रमा अघिल्लो सालको विविध कारणले हामीले त्यो व्यस्तताको कारण, नगरसभाको कारण, बजेटको सिजनको कारणले गर्दाखेरि हामी सम्पन्न गर्न सकेका थिएनौँ र त्यो कार्यक्रम हामीले यही भदौभित्रमा ती व्यक्तित्वहरूलाई बोलाएर हरेक विधा भनी मैले यसमा छुटाउनु परेन र त्यो विधामा उत्कृष्ट व्यक्तिहरूलाई, संस्थाहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। हामीलाई आशा र विश्वास छ कि त्यो सम्मान कार्यक्रमबाट र त्यो एउटै छातामुनिका धेरै प्रभुत्व वर्गको उपस्थितिको र सहभागिताको कारणले हामीलाई थप ऊर्जा र विभिन्न खालका राय र सुझावहरू प्राप्त हुनेछ, जसले गर्दाखेरि हामीलाई वडाका हरेक विकास निर्माणका काममा, वडाले गर्ने हरेक सकारात्मक कार्यक्रममा थप मद्दत पुग्नेछ भन्ने कुरामा हामीले विश्वस्त लिएका छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ गइरहेका छौँ। यहाँले 2 वर्ष कार्यकालको अवधि बिताइसक्नु भएको छ, अब 3 वर्ष कार्यकाल बाँकी छ। 3 वर्षमा ललितपुर महानगरपालिका वडा नम्बर 24 चाहिँ रिङ रोड बाहिरको वडा हो भन्ने पहिचानबाट हट्ने अवस्था यहाँको भनाइअनुसार पनि देखिने अवस्था रहेको छ। अझै तपाईँले यसलाई चाहिँ रिङ रोडभित्रको वडा जस्तो बनाउन चाहिँ के कस्तो पहल कदमी लिनुहुनेछ?
धन्यवाद। र कार्यक्रमको अन्तमा तपाईँले सोध्नुभएको प्रश्न साह्रै सराहनीय, महत्त्वपूर्ण छ। स्वाभाविक रूपमा मैले यो वडाको नेतृत्व सम्हालेपछि, हुन त म यो वडाको जनप्रतिनिधि यो तेर्सो हो, गाविस हुँदाखेरि पनि म थिएँ र 74 सालमा वडा सदस्य थिएँ र अहिले आएर मैले नेतृत्व 79 सालदेखि मैले नेतृत्व सम्हालिसकेपछिमा मलाई लाग्छ हामीले 5 वर्षभित्र गर्ने प्रतिबद्धता राखेका कार्यक्रमहरू यो 2 वर्षको अवधिमा झन्डै झन्डै 75-80% काम हामीले सम्पन्न गरिसकेका छौँ। हाम्रो अधिकार क्षेत्र, हाम्रो कार्यक्षेत्र र हाम्रो पहुँचभित्र रहेका कुनै पनि बाटाघाटालाई हामीले पूर्णता दिने सवालका कुरामा वडा स्तरीय बजेट, नगर स्तरीय बजेट लगायत अन्य माथिल्लो सङ्घ प्रदेशका बजेट लगायतले ती कामहरू हामीले पुरा गर्दै गएका छौँ। केही काम अझ बाँकी छ र त्यसकारण हामीसँग अझै पनि र मेरो नेतृत्वमा रहेको यो वडा अझै पनि 3 वर्ष हामीसँग बाँकी छ। मलाई आशा र विश्वास छ सम्पूर्ण वडावासीको साथ र सहयोग, मेरा जनप्रतिनिधिको र कर्मचारीहरूको साथ र सहयोगले हामीले अझ यो बाँकी रहेको 3 वर्षको अवधिमा यहाँका मूलभूत समस्याहरू हामीले 100% नै हामीले सम्पन्न गर्नेछौँ भन्ने कुरामा म विश्वस्त छु। किनकि मैले भनिरहेको छु, अब हामीले महत्त्वपूर्ण रहेको रूपमा रहेको मूल बाटो र नागदहलाई हामीले व्यवस्थित गर्ने सवालको कुरामा हाम्रो पहिलो र दोस्रो प्राथमिकता त्यो रहनेछ। र अब खानेपानीको विषयका कुरामा मैले तपाईँलाई भन्नुपर्दाखेरिको अवस्थामा यो खानेपानीको समस्या भनेको चाहिँ यो काठमाडौँ उपत्यकाकै समस्याको विषयको कुरा हो। तैपनि हामीले सकेसम्म वडावासीलाई खानेपानी सहज बनाउने सवालका कुरामा खानेपानी निकायसँग समन्वय गरेर यो खानेपानी छोड्ने समय तालिका छ, त्यसलाई अहिले दिनको एक दिन बिराएर खानेपानी व्यवस्था गरिएको अवस्थामा बरु 2 दिन बिराएर खानेपानी आओस्, खानको लागि पर्याप्त पानी आओस् भन्ने उद्देश्यका साथ मैले खानेपानीको हाकिमसँग पनि यो विषयको कुरामा हामीले गम्भीर रूपमा छलफल गरेका छौँ। यस सम्बन्धमा उहाँले सकारात्मक उत्तर हामीलाई दिइरहनु भएको छ। यसमा बसेर प्राविधिक हिसाबले छलफल गरौँ र त्यसरी गर्न सकिन्छ र अहिले एक दिन दिएको सट्टामा 2 दिन दिँदाखेरि सबैलाई पानी खानेपानी सहज बन्छ भने खानेपानी पनि त्यो टाइमको सेडल चेन्ज गर्नको लागि या संशोधन गर्नको लागि ऊ पनि तयारै छ। अब यो वडाको अब कस्तो खालको हुन्छ भन्ने सवालका कुरामा तपाईँले देखिरहनु भएको छ। धेरै कुरामा हामीले समय सापेक्ष अनुसार रूपमा परिवर्तन गर्दै गएका छौँ। चाहे कर्मचारी व्यवस्थापनका सवालका कुरामा, चाहे जनप्रतिनिधिलाई एउटा उचित तरिकाले एउटा कार्यकक्षको व्यवस्थापनका सवालका कुरामा, सभा हल, मिटिङ हल लगायतका प्राविधिक कक्ष सबै कुराले अहिले लाग्छ मलाई यो वडा कार्यालयबाट हामीले प्रविधियुक्त तरिकाले व्यवस्थित तरिकाले हामीले सञ्चालन गर्दै आएका छौँ। अब केही समयभित्र नै सम्भवतः यो दसैँभन्दा अगाडि नै एउटा महत्त्वपूर्ण मैले काम के गर्न गइरहेको छु भने हामीले हामीभन्दा अग्रज अनुभवी हिजोका जनप्रतिनिधि साथीहरू जसले यो वडाको यो गाविसको चाहे हिजो पञ्चायतकालमा होस् जसले नेतृत्व गर्नुभएको छ र केही विभिन्न विधामा प्रबुद्ध विशिष्ट व्यक्तिहरू सहितको मैले एउटा नयाँ खालको एउटा के गर्न गइरहेको छु भने वडाको लागि एउटा सल्लाहकार समिति गठन गर्न गइरहेको छु। त्यसमा को को अड्छन् भन्ने सवालका कुरामा मैले मेरो मान्छे मेरो पार्टीको मान्छे म भन्दिनँ। त्यहाँनिर पूर्व यो वडाको यो गाविसको नेतृत्व गर्नुभएका व्यक्ति र विभिन्न विधामा हामीलाई साथ र सहयोग दिने खालका यो वडालाई साथ र सहयोग दिएर यो वडाको मुहार यो वडाको समग्र रूपमा विकास कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीलाई त्यो खालको राय र सुझाव सहयोग दिने खालका त्यस्ता प्रबुद्ध व्यक्तिहरू सहितको एउटा सल्लाहकार समिति गठन गर्ने तयारीमा म अन्तिम चरणमा गइरहेको छु। र त्यसबाट पनि हामीलाई के छ भन्दाखेरि सबैतिर हाम्रो ध्यान नपुगेको होला, सबै कुरो हामीले नजानेको हुनसक्ला, हामीबाट जानेका व्यक्तिहरूबाट ती खालका राय र परामर्श सुझाव र सहयोग प्राप्त गर्नुहुने भएको भएर त्यो सल्लाहकार समिति गठन गरिसकेपछि अझ यो वडाले गति अझ अगाडि लिनेछ र हामीले आँटेका सोचेका हाम्रो कल्पनामा रहेको यो वडा जुन रिङ रोडभन्दा बाहिरको वडा एउटा उदाहरणीय एउटा वडा बन्ने कुरामा हामी विश्वस्त छौँ।
यहाँले सोचेको देखेको सपना पुरा होस्। समय र संवादका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि यो वडावासी समक्ष अहिले यो आर्थिक वर्षको हाम्रा कार्ययोजना बजेटका विषयका कुरामा महत्त्वपूर्ण विषय हामीले धेरै पहल गरिसकेपछि पारेका बजेटका सवालको कुरामा जनता समक्ष वडावासी समक्ष मैले यो जानकारी राख्ने जुन अवसर दिनुभयो त्यसको लागि पनि तपाईँ शब्द पार्टीका सम्पादक र पत्रकारलाई म मेरो तर्फबाट र वडा कार्यालयको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।